नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुर्यागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्यू रोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 26 गते शनिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 जुन 8 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सरकारी जग्गा अतिक्रमण भयावह, देशभरको जग्गा पुनः नापजाँच गरिने संसदीय समितिको निष्कर्ष। गण्डकीमा विश्वासको मत माग्दै लिङ्गदेनलाई देउबाको पत्र। अल्पमतका काम चलाउ मुख्यमन्त्री पाण्डेले 28 गते विश्वासको मत लिने। काठमाडौँमा रुख, पोल, मठ मन्दिर, पार्क, रेस्टुरेन्ट जस्ता ठाउँबाट रंगीचंगी बत्तीको प्रयोग हटाउन सिफारिस। मधेसको मुख्यमन्त्री बन्न सफल सतीश कुमार सिंह स्थानीय निर्वाचनमा पराजित, जनमत प्रवेश गरेपछि फलिफाप। 8 बुँदे माग राखेर काठमाडौँ विश्वविद्यालयमा नेवी संघको रिले अनसन। बाल मन्दिर जग्गा प्रकरणमा बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ पक्राउ। विश्व खाद्य दिवसमा खाद्य सुरक्षाको सवाललाई प्रभावकारी बनाउन सरोकारवालाहरूको जोड। 15 दिनभित्र बीएनसीलाई सम्बन्धन दिन सर्वोच्चको परमादेश। प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा भाग लिन जाने। भैँसीलाई 4 लात हाने भनेर झिङ्गा दङ्ग, बालेन लक्षित ओलीको टिप्पणी। सहकारीको बिग्रँदो वित्तीय अवस्था र बैंकहरूको बढ्दो निष्क्रिय कर्जा चुनौतीपूर्ण, अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाई। साताको अन्तिम दिन हिजो सुनको मूल्यमा थप 1000 वृद्धि। गाजाको विद्यालयमा गरेको आक्रमणबारे स्पष्ट पार्न इजरायललाई अमेरिकाको आग्रह। T20 विश्वकपमा क्यानाडाको ऐतिहासिक जित र आज पनि देशका केही ठाउँमा हावाहुरी र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले हिजो सार्वजनिक जमिनको अभिलेखीकरण, प्रयोग तथा संरक्षण सम्बन्धमा छलफल गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, नापी विभाग र मालपोत विभागका अधिकारीहरूलाई छलफलमा बोलाएको थियो। तर मूल विषयमा समिति प्रवेश गर्नै सकेन। कारण बैठकको सुरुमै सरकारी अधिकारीहरू जमिन वर्गीकरणको एकिन तथ्याङ्क नरहेको भन्दै पन्छिए। जमिन वर्गीकरणको सबै विवरण अहिलेको अवस्थामा दिन सकिँदैन, भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले भने। एकिन तथ्याङ्क संकलन गर्न खोजिएकै हो, तर अनेक समस्या छन्, व्यवस्थित अभिलेख छैन। बरु देशभर पुनः नापजाँच गर्ने सरकारको चाहना रहेको उनले सुनाए। देशभर पुनः जग्गाको नापी गर्न जरुरी छ, वन मन्त्रालयसँग पनि छलफल गर्दैछौँ, मन्त्री अधिकारीले भने। सार्वजनिक भनिएको जग्गा निजी रूपमा प्रयोग भइराखेको, निजी भनिएको जग्गा जंगलमा रूपान्तरण भएको, वनको जग्गामा मानव बसोबास रहेको, बसोबास गरिरहेका व्यक्तिलाई उठाउन नसकिने संवैधानिक र कानुनी व्यवधान रहेको मन्त्री अधिकारीले जानकारी गराए। मन्त्री अधिकारीका अनुसार सरकारसँग जग्गा अभिलेखको आधुनिक व्यवस्थापन छैन। उनी भन्छन्, परम्परागत शैलीबाट हामीले काम गरिरहेका छौँ, त्यो शैलीमा कतिपय पुराना रेकर्डहरू धमिरा लागेका छन्। जग्गाको अभिलेखको फाइल नै दुरुपयोग हुने जस्ता कारणले समेत समस्या भएको मन्त्री अधिकारीको दुखेसो छ। उनी भन्छन्, यथार्थ भन्नुपर्दा कतिपय कार्यालयमा फाइल खोज्न पठाउँदा गलत धन्दाले काम भएका छन्। ती फाइल देखायो भने आफै कारबाहीमा परिन्छ, फाइल नै गायब छन्, त्यसको रेकर्ड अब कहाँबाट ल्याउने? चुरो कुरा भन्दै मन्त्री अधिकारीले सुरुमा नापी हुँदा नै समस्या भएको दावी गरे। 2021 सालदेखि 40 सालसम्म नापी गरियो। त्यतिबेला नापी भएका र छुट्याइएका क्षेत्रफल सही पनि नआएको हुन सक्छ। विगतमा बनेका कतिपय आयोगले लाल पूर्जा दिएको तर त्यसको वैधानिकतामा प्रश्न उठ्दा समस्या भएको उनले सुनाए। नापजाँच ऐन 2019 अनुसार नापी सुरु भएको तर समस्या त्यस बेलादेखिकै रहेको उनले बताएका छन्। पछिल्लो समयमा बनेका ऐनले अगाडिका ऐन विस्थापन गर्न नसक्दा पनि समस्या भएको मन्त्री अधिकारीले सुनाएका छन्। उनले भने, 2076 सालमा भूमि ऐन बनायौं, त्यो भूमि ऐन लागू गर्दा अहिले पनि वनले हाम्रो ढाँचा अनुसार छैन, त्यसकारण दिन्नौ भन्छ। हामी अहिले पनि 2019, 2021 र 2034 सालको ऐनलाई हेर्छौं र त्यसले रोक्छ भन्छौं। अनि यो संविधान बनाएको, कानुन बनाएको, परिवर्तन गरेको अर्थ त हुँदै भएन।
जुनसुकै जग्गा पनि आबादीमा परिणत भएको र त्यसमा 10 वर्षदेखि बसोबास गरिरहेका व्यक्तिलाई बसोबास गरिरहेकै जग्गाको लाल पूर्जा दिने गरी 2076 सालमा ऐन बनेको थियो। तर बसोबास गरिरहेको जग्गा कुन र कस्तो अवस्थामा छ भन्ने अवस्था प्रष्ट नहुँदा समस्या भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। साथै 2019, 2021 र 2034 सालको ऐनले वनको जग्गामा बसोबास गरिरहेको भए पनि लाल पूर्जा दिन नसकिने भनेको छ। यस्तोमा नयाँ ऐन बनेर पनि कार्यान्वयनमा समस्या भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। लेखा समितिले सार्वजनिक जमिनको अभिलेखीकरण, प्रयोग तथा संरक्षणको विवरण माग गरेको थियो। बिना हिचकिचाहट जमिन वर्गीकरणको तथ्याङ्क राज्यसँग नरहेको बताउँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले कित्ताको विवरण सुनाए। उनका अनुसार 9,44,676 कित्ता सरकारी जग्गा छ। 65,847 कित्ता सार्वजनिक जग्गा छ। निजी जग्गाको कित्ताको विवरण दुवाडीले सुनाउन सकेनन्। बरु उनले सरकारी जग्गा र सार्वजनिक जग्गाको परिभाषा ऐनमा के छ भनेर भन्ने पढेर सांसदहरूलाई सुनाए। नापजाँच ऐन 2019 को दफा 2 मा सरकारी जग्गा र सार्वजनिक जग्गाको परिभाषा छ, जसअनुसार सरकारी जग्गा भनेको नेपाल सरकारको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको जग्गा हो, जस अन्तर्गत सरकारी जग्गा, भवन वा जग्गा, सडक, बाटो वा रेलवे, वन जंगल वा वन जंगलमा रहेका रुख बुट्यान, नदी, खोला नाला, ताल, पोखरी तथा सोको डिल, नहर, कुलो वा ऐलानी प्रति जग्गा, खनिज वा खनिज पदार्थ, हिमाल, भिर, पहाड, पहरा, डगर, बगर, सार्वजनिक बगैँचा रहेको जग्गालाई राखिएको छ। सार्वजनिक सामुदायिक गुठी वा कुनै व्यक्तिको नाममा रहेको निजी जग्गा बाहेकको अन्य जग्गालाई पनि सरकारी जग्गाको परिभाषामा समेटिएको छ। परापूर्वकालदेखि रहेको घर जग्गा, ढल वा बाटो, कुवा, पँधेरो, पानीघाट, इनार, पोखरी तथा सोको ढिल, गाईबस्तु निकाल्ने निकास, गौचरण, खर्क, अन्त्येष्टि स्थल, चिहान, मसानघाट रहेको जग्गा सार्वजनिक जग्गा अन्तर्गत पर्दछ। पाटी पौवा, देवल, धार्मिक उपासना स्थल, स्मारक, मठ मन्दिर, दैत्य गुम्बा, स्तूप, मस्जिद, ईदगाह, कब्रगाह, गिर्जाघर, चोक, डबली, चौतारी वा सो रहेको जग्गा, हाट, मेला, सार्वजनिक रूपमा मनोरञ्जन गर्ने वा खेलकुद गर्ने ठाउँ रहेको जग्गालाई पनि यसैमा समेटिएको छ। राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक जग्गा भनी तोकिदिएको अन्य जग्गालाई पनि यस अन्तर्गत राखिएको छ। गण्डकीका कामचलाउ मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले 28 गते विश्वासको मत लिने भएका छन्। सदनबाट विश्वासको मत लिइसकेपछि मात्रै नीति तथा कार्यक्रम र बजेट ल्याउने तयारी भएको छ। अल्पमतमा रहेका मुख्यमन्त्री पाण्डेले विश्वासको मतबारे छलफल गर्न काठमाडौँ गएका थिए। काठमाडौँबाट फर्किए लगत्तै उनले विश्वासको मत लिने निर्णय गरेका हुन्। पाण्डे जेठ 16 गते मुख्यमन्त्री नियुक्त भएका थिए। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै पदमुक्त गरेपछि पाण्डे मुख्यमन्त्री नियुक्त भएका थिए। नेपाली कंग्रेस संसदीय दलका नेता पाण्डे संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। 14 जेठमा सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया असंवैधानिक ठहर गर्दै उनी पदमुक्त हुने फैसला गर्दै कंग्रेस नेता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई आदेश दिएको थियो। केन्द्रीय सत्ता समीकरण बदलिँदा पाण्डेले 21 चैत्र 2080 मा मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि प्रदेश प्रमुखले चैत्र 25 गतेसम्मका लागि बहुमतको सरकार गठनका लागि आह्वान गरेका थिए। संविधानको धारा 168(2) बमोजिम बहुमतको सरकारका लागि सभामुख कृष्ण धितालको मतलाई समेत गणना गरेर एमाले संसदीय दलका नेता खगराज अधिकारीले 25 चैतमै दावी पेश गरे र त्यसै दिन प्रदेश प्रमुख भट्टले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। एमालेका 22, माओवादीका सभामुख सहित 8 र राजीव गुरुङ, दीपक मनाङी सहित 31 जना सांसदको समर्थन पुर्याएर मुख्यमन्त्री नियुक्त भएको भन्दै कंग्रेस नेता पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए। त्यतिबेला सर्वोच्च अदालतले मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत परीक्षण गर्न पाउने फैसला सुनाएको थियो। तर विश्वासको मत लिँदा 60 सदस्यीय प्रदेशसभामा 30 जनाले मात्र मुख्यमन्त्रीलाई समर्थन गर्दा पनि सभामुख कृष्ण धितालले अधिकारीले विश्वासको मत पाएको घोषणा गरिदिएका थिए। सभामुखको उक्त निर्णय विरुद्ध पनि कंग्रेस नेता पाण्डेले सर्वोच्चमा रिट दिएका थिए। 14 जेठमा सर्वोच्चले सभामुखको निर्णय बदर गर्दै मुख्यमन्त्री अधिकारी पदमुक्त भएको फैसला गरेपछि पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएका हुन्।
मुख्यमन्त्री पाण्डेले 28 गते 3 बजे विश्वासको मत लिने पत्र दर्ता भइसकेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदीले जानकारी दिएका छन्। 16 जेठमा मुख्यमन्त्री नियुक्त भएका पाण्डे सामु सरकारको नीति तथा कार्यक्रम र 1 असारमा बजेट ल्याएर मात्र विश्वासको मत लिने सुविधा थियो, किनकि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने 30 दिन 13 असारमा पुग्छ। तर मुख्यमन्त्री पाण्डेले सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउनु अगाडि नै विश्वासको मत लिने निर्णय लिए। नेताहरूका अनुसार बिहिबारसम्म पनि विश्वासको मत लिइहाल्ने कि नीति तथा कार्यक्रम र बजेट ल्याएर मात्र लिने भन्नेमा अलमल थिए। शीर्ष नेताहरूसँग छलफल गरेपछि विश्वासको मत लिएरै नीति तथा कार्यक्रम र बजेट ल्याउने निर्णय लिएका हुन्। सबैभन्दा ठूलो दलको नेताका हैसियतमा मुख्यमन्त्री बनेका पाण्डेका सामु सहजै विश्वासको मत प्राप्त गर्ने बाटो सहज छैन। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 मत चाहिन्छ, जबकि कंग्रेसका जम्मा 27 सांसद मात्र छन्। एमालेका 22 र माओवादी सभामुख बाहेक 7 सांसदले विश्वासको मत दिने रणनीतिक रूपमा सम्भव देखिँदैन। तर मुख्यमन्त्री पाण्डेले राप्रपा 2 स्वतन्त्र सांसद दीपक मनाङ्गेसँगै माओवादीको चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाको समर्थनमा विश्वासको मत प्राप्त गर्ने रणनीति बनाएका हुन्। पछिल्लो समय सरकार गठनमा तटस्थ रहेको राप्रपाले पाण्डेलाई विश्वासको मत दिने नदिने बारे अझैसम्म औपचारिक रूपमा मुख खोलेको छैन। विश्वासको मत लिने सम्बन्धी पत्र संसद सचिवालयमा पाण्डेले पठाउनु अघि मुख्यमन्त्री पाण्डेले कंग्रेसका उपलब्ध मन्त्री र सांसदहरूसँग छलफल गरेका थिए, जहाँ राप्रपा सकारात्मक रहेको ब्रिफिङ नेताहरूले गरेका छन्। गण्डकीमा मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत माग्दै कंग्रेस सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेका छन्। कंग्रेसले माओवादीको चुनाव चिन्हबाट निर्वाचन जितेका नेपाल समाजवादी पार्टीका सांसद देवकोटाको साथ खोजेको छ। सांसद देवकोटा पनि नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग छलफल गरेर फर्किएका छन्। माओवादीसँग टाढिएको र नेसपासँग समेत फुटाइदिएकाले भट्टराई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केन्द्रको सत्ता गठबन्धनसँग रुष्ट छन्। देवकोटाले मुख्यमन्त्री पाण्डेलाई मत दिने कंग्रेस नेताहरूले निष्कर्ष निकालेका छन्। देवकोटाले भने त्यो निर्णय भइ नसकेको प्रतिक्रिया दिएका छन्। म माओवादी संसदीय दलमा भए पनि नेपाल समाजवादी पार्टीको सांसद हुँ। देवकोटाले भने मेरो कारण प्रदेशलाई अप्ठ्यारो हुने परिस्थिति आउन दिन्न, उचित समयमा उचित निर्णय लिनेछु। माओवादीले भने आफ्नो चुनाव चिन्हबाट निर्वाचित भएका देवकोटाले विश्वासको मत दिए कारवाही गर्ने चेतावनी दिएको छ। संसदीय दलका नेता हरिबहादुर चुमान भन्छन्, खुल्ला मतदान भएकाले कसले कता मत हाल्छ भन्ने लुक्ने कुरा भएन। कसैले फ्लोर क्रस गर्छ भने स्वाभाविक हिसाबले कारवाही हुन्छ। नेसपाका नेताहरू भने व्हिप उल्लङ्घनमा कारवाही गर्न दुवै दलले निर्णय लिनुपर्ने तर्क गर्छन्। बहुमतका लागि अपुग रहेको एक मत स्वतन्त्र सांसद दीपक मनाङ्गेले दिने कंग्रेस नेताहरूको बुझाइ छ। मनाङ्गे पछिल्लो समय जता मन्त्री पाइन्छ उतै जाने गरेका छन्। माओवादीले समर्थन फिर्ता लिएपछि उनी पाण्डे सरकारमा भौतिक पूर्वाधार मन्त्री भए। पाण्डेले राजीनामा दिएपछि खगराज अधिकारी नेतृत्वमा नयाँ सरकार बन्दा उनी फेरि त्यही मन्त्रालय दिएर सरकारमा गए। स्रोतका अनुसार अहिले एमाले उनलाई रोक्ने प्रयास गरेको थियो। ज्यान मार्ने उद्योगमा मनाङ्गेको सर्वोच्चमा बिहिबार पेशी थियो। सर्वोच्चको सुनवाईपछि मात्र आफूले निर्णय गर्ने मनाङ्गेले पाण्डेलाई जवाफ दिएका थिए। बिहिबार उनको मुद्दा हेर्न भ्याएन र अब महिना दिनपछि मात्र सुनवाईको पालो आउँछ। मनाङ्गे अहिले पनि काठमाडौँमै छन्, तर उनले सरकारको पक्षमा 30 सांसद पुर्याएर बहुमतका लागि आफूले साथ दिने बताएको कंग्रेस नेताहरू बताउँछन्। राप्रपा, नेसपा र मनाङ्गेको साथ लिएर बहुमत पुर्याउने भएकाले मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिने निर्णय लिएको कंग्रेसका एक नेताले बताएका छन्। प्रमुख प्रतिपक्षी एमाले पनि विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याउनु उपयुक्त हुने बताएको छ। प्रमुख सचेतक गोविन्द बहादुर नेपाली भन्छन्, उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने हाम्रो शुभकामना छ, तर त्यो सम्भावना कम छ, किनकि संविधानको धारा 168(3 अनुसार फ्लोर क्रस हुन सक्ने अवस्था छैन। यदि मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाएनन् भने यो सरकार ढल्छ र प्रदेश प्रमुख डिल्लीराज भट्टले संविधानको धारा 166(5 बमोजिम बहुमत पुर्याउन सक्ने कुनै एक प्रदेश सभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नका लागि आह्वान गर्नेछन्। अहिले त्यो परिकल्पना नै नगरिएको कंग्रेस संसदीय दलका उपनेता तथा सामाजिक विकास र ऊर्जा मन्त्री बिन्दु कुमार थापा बताउँछन्। विश्वासको मत प्राप्त गर्न बहुमत पुग्ने निश्चित भएकाले प्रदेशसभा सचिवालयमा जानकारी गराएको हो। थापाले भने अहिले कंग्रेसले धारा 168(5 मा जाने परिकल्पना गरेको छैन। गिरिबन्धु टी स्टेटको विषय संसदीय समितिमा उठेको छ। हिजो बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा कंग्रेस सांसदहरूले गिरिबन्धु टी स्टेटको विषयमा छलफलको माग गरेका हुन्।
गिरिबन्धु टी स्टेटको विषय आएको छ, यसमा पनि छलफल आवश्यक छ। कांग्रेस सांसद राजेन्द्र कुमार केसीले भने उनले गिरिबन्धु टी स्टेटको विषयमा के कसो भएको हो त्यसको जानकारी सरकारसँग माग गर्नुपर्ने र त्यसका आधारमा छलफल गर्नुपर्ने प्रस्ताव पनि राखेका छन्। झापाको गिरिबन्धु टी स्टेटको जग्गा कानून बनाएर 343 बिघा 10 कट्ठा जग्गा अन्य ठाउँमा सट्टापट्टा गर्न सकिने बाटो खोलिएको थियो। 24 माघ 2080मा सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारले दिएको उक्त स्वीकृति बदर गरिदिएको थियो। 2081 वैशाख अन्तिम साता त्यसको पूर्णपाठ सार्वजनिक भयो, जसमा गिरिबन्धु टी स्टेटको जग्गा सट्टाको विषयलाई नीतिगत भ्रष्टाचार भनिएको छ। यससँगै कंग्रेसले गिरिबन्धु टी स्टेटको विषय निरन्तर उठाइरहेको छ। लेखा समितिको बैठक औपचारिक रूपमा सुरु नहुँदै कंग्रेस सांसद श्याम कुमार घिमिरेले गिरिबन्धु टी स्टेटको विषयमा के गर्ने हो भनेर समिति सभापति ऋषिकेश पोखरेलसँग कुरा राखेका थिए। सभापतिज्यू, हामीले गिरिबन्धु टी स्टेटको विषयमा छलफल गर्नुपर्ने हो कि, घिमिरेले भने। समिति सभापति पोखरेलले जवाब फर्काए, छलफल गर्नुपर्ने भए गरौँला, के छ र, मन्त्रीलाई नै बोलाउँला, निर्णय के भएको रहेछ मगाएर हेरौँला। सुन्दरता र सजावटका लागि सडक किनारा, रुख, पोल, मठ मन्दिर, ढुङ्गेधारा, सार्वजनिक तथा होटल, रेस्टुरेन्ट, क्लब जस्ता व्यावसायिक स्थानमा राखिएका रङ्गीचङ्गी बत्ती हटाउन सहरी वन र सडक छेउ खम्बामा बेरिएका बत्तीको असर अध्ययन कार्यदलले काठमाडौँलाई सुझाव दिएको छ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य सरस्वती मानन्धरको संयोजकत्वमा गठन भएको अध्ययन कार्यदलले यस्तो सुझाव सहितको सिफारिस गरेको हो। कार्यदलले उपप्रमुख सुनिता डङ्गोललाई प्रतिवेदन बुझाउँदै सिफारिसका विषयमा जानकारी गराएको हो। गएको वैशाख 25 गते बसेको अनुगमन समितिको बैठकमा सजावटका लागि राखिएका बत्तीले जनस्वास्थ्य, वातावरण र सहरी व्यवस्थापनमा नकारात्मक असर परेको विषय उठान भएपछि अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको थियो। लमजुङमा पहिरोले पुरिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 का 42 वर्षीय गोपाल तामाङ रहेका छन्। उनी मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 न्यादी खोलामा निर्माणाधीन सुपर न्यादी आयोजनाका लोडर चालक हुन्। हिजो बिहान लोडर लिएर कामतर्फ जाँदै गर्दा माथिबाट खसेको पहिरोले पुरिँदा उनी गम्भीर घाइते भएका थिए। तामाङको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक मेघनाथ चपागाईले जानकारी दिएका छन्। विश्वमा 80 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थ सेवनबाट हुने गरेको एक कार्यक्रमका वक्ताले बताएका छन्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा हिजो पोखरामा आयोजित नेपालमा सुर्तीजन्य पदार्थको नियन्त्रण र नियमन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका वक्ताले सो कुरा बताएका हुन्। नेपालमा 28.9%ले सुर्तीजन्य पदार्थ सेवन गर्दै आएका छन्। धुम्रपान गर्नेको संख्या नेपालमा 17.1% रहेको छ। त्यसैगरी सुर्तीजन्य पदार्थ सेवन गर्नेको संख्या 18.3% रहेको छ। सुर्तीजन्य पदार्थ मानिसको स्वास्थ्यको लागि हानिकारक भएकाले यसको नियमन र नियन्त्रण जरुरी रहेको सरोकारवालाहरूले बताए। स्वास्थ्य मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन सिंहको अध्यक्षतामा भएको कार्यक्रममा डाक्टर पुष्पराज पौडेल, प्रदेश स्वास्थ्य निर्देशनालयका महानिर्देशक खिमबहादुर खड्का, प्रदेश स्वास्थ्य सचिव विनोद बिन्दु शर्मा, गोपी कृष्ण रेग्मी, स्वास्थ्य कार्यालय कास्कीका प्रमुख रामबहादुर नेपाली र सामाजिक विकास मन्त्रालयका अधिकृत बुद्धिसागर अधिकारी लगायतले आफ्ना भनाई राखेका थिए। गत स्थानीय तहको निर्वाचनमा पराजित भएपछि लोकतान्त्रिक समाजवादी पार्टी छोडेका सतीश कुमार सिंह जनमत पार्टीमा प्रवेश गरेको 1.5 वर्षमै मधेसको मुख्यमन्त्री बन्न सफल भएका छन्। 2079को स्थानीय तह निर्वाचनमा लोसपाबाट सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्षमा पराजित भएपछि उनी आम निर्वाचन अघि जनमत पार्टी छिरेका थिए। पालिका अध्यक्षमा कंग्रेसका अरुण कुमार मण्डलले 5474 मत ल्याउँदा सिंहले 3646 मत पाएर दोस्रो भएका थिए। 2074को स्थानीय निर्वाचनमा भने तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालबाट सिंह तिलाठी कोइलाडी गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। 2079 भदौ 9मा सीके राउत नेतृत्वको जनमत पार्टीमा प्रवेश गरेपछि सिंहलाई फलिफाप भएको छ। जनमतको प्रदेशसभा सदस्य समेत रहेका सतीशका बुबा शेखर सिंह भने अहिले पनि लोकसभाबाटै राष्ट्रिय सभाका सदस्य रहेका छन्। विजय गक्षदार नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट 2069मा छुट्टिएर शरद सिंह भण्डारीको नेतृत्वमा बनेको राष्ट्रिय मधेस समाजवादी पार्टी रामसपाबाट सतीशको राजनीतिक यात्रा सुरु भएको थियो। भण्डारी नेतृत्वको रामसपामा सतीशका बुबा शेखर उपाध्यक्ष थिए। सतीश रामसपाको सप्तरी अध्यक्ष बनेका थिए। 2074मा भण्डारी नेतृत्वको रामसपा सहित पाँचवटा मधेसवादी दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी राजपामा पनि उनी सक्रिय रहे। त्यसपछि 2077मा राजपा र उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीबीच एकता भएपछि सतीशको पार्टी जसपा भयो। जसपा विभाजन भई बनेको लोसपाबाट गाउँपालिका अध्यक्ष हारेपछि प्रदेशसभा सदस्य बन्ने शर्तमा सती सीके राउत नेतृत्वको नवोदित जनमत पार्टीमा पुगे। 2079 मङ्सिर 4 मा भएको प्रदेशसभा निर्वाचनमा सतीश सप्तरी 2 को प्रदेशसभा 1बाट भारी मतान्तरले विजयी पनि भए। सतीशले 16,734 मत ल्याएर निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी जसपा नेपालका शैलेन्द्र प्रसाद शाहले 8,292 मत मात्र पाएका थिए। एमाले र जसपाका साझा उम्मेद्वार शाहलाई दोब्बर मतान्तरले हराएर प्रदेशसभाको यात्रा तय गरेका सतीश पार्टीका भेटरान नेताहरूलाई नै रोकेर मध्य प्रदेशको मुख्यमन्त्रीको कुर्सीमा विराजमान हुन सफल भएका छन्। महासचिव चन्दन सिंह र मध्य प्रदेश संसदीय दलका नेता महेश यादवलाई रोकेर पार्टी अध्यक्ष सीके राउतले आफ्नो निर्वाचन क्षेत्र सप्तरी 2 का प्रदेशसभा 1बाटै निर्वाचित सतीशलाई मधेसको मुख्यमन्त्री बनाएका छन्। सप्तरी 2 को प्रदेशसभा 2बाटै निर्वाचित महेशलाई संसदीय दलको नेता बनाएका राउतले मुख्यमन्त्रीमा भने प्रदेशसभा 1 का सतीशलाई रोजेका हुन्। माओवादी केन्द्र छाडेर आएका महेशभन्दा मधेसवादी दल लोसपाबाट आएका सतीश सीकेको रोजाइमा पर्नुका पछाडि केही कारण देखिन्छ। महामन्त्री चन्दन भने जनमत पार्टीको संस्थागत नेता मध्येकै एक हुन्। सीकेले महेशको विकल्प खोज्दा मधेस प्रदेश संसदीय दलका प्रमुख सचेतक चन्दन रोजाइमा पर्ने आकलन रहेको थियो। यादव समुदायबाट मुख्यमन्त्री नबनाउने नीति लिएका सीकेले आफ्नै निर्वाचन क्षेत्र रोज्दा सतीशको भाग्य खुलेको देखिन्छ। महामन्त्री चन्दनलाई मुख्यमन्त्री बनाउँदा आफू अनुकूल चलाउन नसक्ने र पार्टीमा दोस्रो धारको जन्म हुने खतरा देखेर राउतले सतीशलाई मुख्यमन्त्री बनाएको जनमतमा चर्चा छ। अध्यक्ष सीके रणनीतिक रूपमा मुभ हुँदा मधेस प्रदेश सभाको अर्थ तथा योजना समितिका सभापति रहेका सतीश मुख्यमन्त्री बन्न पुगेका छन्। आर्थिक रूपमा सम्पन्न सतीश मधेसमा जमिनदार भनेर परिचित छन्। प्रारम्भिक शिक्षा तिलाठी कोइलाडीकै स्थानीय विद्यालयबाट गरेका उनले राजविराजबाट क्याम्पसको पढाइ पूरा गरेका थिए। भारतको राँचीबाट उच्च शिक्षा हासिल गरेका सतीशले कम्प्युटर शिक्षामा स्नातक गरेका छन्। राजनीतिमा आउनुअघि सतीशले सप्तरीमा मोटरसाइकलको सोरुम चलाउने गरेका थिए। 42 वर्षीय सिंहको काँधमा अब मधेस प्रदेश चलाउने अभिभारा रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल विद्यार्थी संघले 8 बुँदे माग राख्दै काठमाडौँ विश्वविद्यालयको केन्द्रीय कार्यालय धुलीखेलमा रिले अनसन गरिरहेको छ। 5 दिनदेखि रिले अनसन गरिरहेको नेवी संघले परीक्षा सञ्चालन तथा मर्यादा कायम गर्न आवश्यक व्यवस्था मिलाउन, पुनर्योग र पुनः परीक्षणपछि प्राप्ताङ्कको प्रकाशन एक हप्ताभित्र हुनुपर्ने, परीक्षा नियन्त्रण कार्यालयले परीक्षा सकिएको एक महिनाभित्र परीक्षाफल प्रकाशन गर्नुपर्ने, मौका परीक्षाको हकमा परीक्षाफल प्रकाशन भएको एक महिनाभित्र परीक्षा हुनुपर्ने लगायतका माग राखेको छ। भर्खरै सम्पन्न भएको एमबीबीएस स्नातक तहको परीक्षामा तेस्रो वर्ष पाँचौंसम्मको विद्यार्थीहरूको परीक्षामा प्रश्नपत्र बाहिरिएको विषयलाई गम्भीरतापूर्वक छानबिन हुनुपर्ने र संलग्नलाई कारबाहीको माग गर्दै रिले अनसन बसेको नेविसंघ काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङका अध्यक्ष नोयल भट्टराईले बताएका छन्। नेविसंघले आन्दोलन थालेपछि चौथो वर्षको विद्यार्थीको अन्तिम परीक्षाफल, ट्रान्सक्रिप्ट, माइग्रेसन लगायतका शैक्षिक प्रमाणपत्र प्रदान गर्न थालेको उनले बताएका छन्। नेपाली कंग्रेसले उपलब्ध गराएको अवधिभित्र भातृ संस्थाहरूले महाधिवेशन गर्न नसकेपछि भङ्ग गर्ने वा निरन्तरता दिनेमा अन्यलता देखिएको छ। पछिल्लो पटक थपिएको समयअनुसार महाधिवेशन गर्ने अवधि 15 असारसम्म तोकिएको छ। 13 भातृ संस्थामध्ये 10वटा 3 फागुन 2078मा भङ्ग गरिएको थियो। त्यस यता पटक पटक गरी तदर्थ समितिका लागि समय थपे पनि भातृ संस्थाले महाधिवेशन भने गर्न सकेका छैनन्। कंग्रेसको केन्द्रीय समितिको गत पुस 12 देखि 14 गतेसम्म भएको बैठकले 15 असार 2081 भित्र महाधिवेशन सम्पन्न गर्ने अवधि थपेको थियो। यो अवधिमा महाधिवेशन गर्न नसके के गर्ने भन्ने बारे पार्टीले निर्णय लिएको छैन। एक पटक पटक थपिएको समयमा समेत भातृ संस्थाले महाधिवेशन गर्न नसकेपछि भङ्ग गर्नुपर्ने आवाज पार्टीमा उठेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। सबै संगठन भद्दा भयो, चल्न नसक्ने भए, केही गर्न नसक्ने र केही चाहिँ गर्न नपाउने खालका भए। विश्वकर्माले भने त्यसकारण यसलाई पुनर्विचार गर्नुपर्छ कि भनेर धेरैजसो नेताको कुरा सुन्न आएको छ। पार्टीभित्रका समूहलाई हिस्सा मिलाउनका लागि जम्बो आकारको तदर्थ समिति बनाइएको छ। नेविसंघ 752, तरुण दल 401, महिला संघ 53, लोकतान्त्रिक आदिवासी जनजाति महासंघ 52, भूतपूर्व सैनिक संघ 79, किसान महासंघ 46 सदस्यीय तदर्थ समिति कंग्रेसले बनाएको छ। पार्टीभित्रका समूहलाई चित्त बुझाउन जम्बो आकारको तदर्थ समिति बनाउनु परेको पार्टी नेताहरूले स्वीकार गरेका छन्। भङ्ग गर्नुपर्ने र गर्न नहुने दुई खालका धारणा पार्टीभित्र देखिएका छन्। संस्थापन पक्षका नेताहरू जिम्मेवारी अनुसार समयमा काम गर्न नसकेकाले भङ्ग गर्नुपर्ने पक्षमा देखिएका छन्। भातृ संस्थामा दुई प्रकृतिका विचार रहेको महामन्त्री गगन थापाले बताए। जति थपिदिए पनि सक्दै सकिँदैन भन्ने साथीहरू पनि प्रशस्त हुनुहुन्छ। महामन्त्री थापाले भने, म सहित केही साथीहरूको विचार भने भङ्ग नगरेर यसैलाई अधिवेशनतिर लानुपर्छ भन्ने छ। भङ्ग गर्नुपर्ने साथीहरूको मुख्य विचार बन्यो भने नयाँ कमिटी आउला। भातृ संघ सञ्चालनका लागि पार्टी विधानले नै निश्चित व्यवस्था गरेको छ। भातृ संस्थाको विधानले दिएको अधिकारमा टेकेर नेतृत्व चयन गर्न सकिने अवस्था रहेको छ। भातृ संस्थाको आन्तरिक समस्या तथा पार्टीले गर्ने हस्तक्षेपले समयमा महाधिवेशन हुन सकेको छैन। स्वायत्त संस्थाका रूपमा भनिए पनि भातृ संस्थाहरूले विधान बनाउनेदेखि नेतृत्व चयन गर्न सक्ने अवस्था समेत छैन। पार्टीले भातृ संस्थामा हस्तक्षेप गर्दा समस्या देखिएको महामन्त्री थापाले स्वीकार गरेका छन्। हामीले नै संस्थालाई काम गर्ने हात खुट्टा बाँधिदिने र भातृ संस्थालाई काम गर्न नदिने अवस्था बनाएका छौं। महामन्त्री थापाले भने भातृ संस्थालाई महाधिवेशन उन्मुख बनाउने बारेमा पार्टीभित्र नयाँ विकल्पमा का बारेमा पनि चर्चा भएको छ। पार्टीका नेताहरूलाई जिम्मेवारी दिएर भातृ संस्थाको महाधिवेशन गराउन सकिने विकल्प रहेको प्रचार विभाग प्रमुख विश्वकर्मा बताउँछन्। विद्यमान तदर्थ समितिलाई विघटन नगर्ने हो भने केन्द्रीय नेताहरूले संयोजन गर्ने गरी महाधिवेशन तयारी समिति बनाउन सकिने विकल्प उनले सुनाएका छन्। विश्वकर्माले भने कार्यतालिका बनाएर सदस्यता छानबिन व्यवस्थित गरेर केन्द्रीय नेतालाई संयोजन गर्ने जिम्मेवारी दियौं भने असम्भव छैन। पछिल्लो पटक दिएको समय अवधि सकिएकाले भातृ संस्थाबारे के निर्णय केन्द्रीय समितिले गर्नेछ। केन्द्रीय समितिको बैठक असारको पहिलो साता बोलाउने कंग्रेसको तयारी छ। नक्साली स्थित बाल मन्दिरको जग्गा सस्तो दरमा भाडामा दिएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ रहेका छन्। श्रेष्ठलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सीआईबीका एक अनुसन्धान अधिकारीका अनुसार श्रेष्ठलाई हिजो काठमाडौँबाटै पक्राउ गरिएको हो। बाल मन्दिरको जग्गा भाडा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको एक महिनापछि एकजना श्रेष्ठलाई सीआईबीले पक्राउ गरेको हो। यो प्रकरणमा 27 वैशाखमा 20 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। अहिलेसम्म कोही पनि पक्राउ नपरेको भन्दै सीआईबीमाथि दबाव बढ्न थालेपछि सीआईबीले श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। 1 रोपनी 5 आना 1 पैसा हाल बृहस्पति विद्या सदनले भाडामा लिएको छ। बृहस्पतिले भाडामा लिएका मध्ये 5 रोपनी जग्गालाई स्कुललाई 2076 सालदेखि भाडामा दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेको टिप्पणीको जवाफ फर्काएका छन्। हिजो भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूले गिरिबन्धु टी स्टेटबारे बालेनले गरेको टिप्पणीबारे ओलीलाई सोधेका थिए। जवाफमा एमाले अध्यक्ष ओलीले भने, भैँसीलाई ढाडमा झिँगा बस्यो कि के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ, 4 लात हाने यसपल्ट भनेर उनले आफू अनावश्यक विवादमा पर्न नचाहेको बताए। ओलीले भने, यति भन्छु, राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार र सभ्य राजनीतिमा लैजानुपर्छ, असभ्य होइन। सञ्चारकर्मीहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित टिप्पणीबारे समेत प्रश्न गरे। जवाफमा एमाले अध्यक्ष ओलीले आफ्नो अभिव्यक्ति कसैसँग सम्बन्धित नभएको दावी गरे। संयोगले कसैसँग नाम मिले जस्तो पनि लाग्दैन, वतन ठेगाना मिले जस्तो पनि लाग्दैन। उनले भने, यसलाई अनावश्यक ढंगले जोड्नु व्यर्थ छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। खाद्य सुरक्षाको जोखिमलाई न्यूनीकरण गर्दै खाद्य सुरक्षाको सवाललाई प्रभावकारी बनाउन सरोकारवालाहरूले जोड दिएका छन्। विश्व खाद्य दिवसको अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्दै सरोकारवालाहरूले सो विषयलाई जोड दिएका हुन्। मन्त्रालयका सचिव राजेन्द्र मिश्रले स्वच्छ खाना खान पाउने सम्पूर्ण आम नागरिकको अधिकार रहेको बताउँदै मन्त्रालयले त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। यसैबीच विश्व खाद्य दिवसको अवसरमा हिजो पोखरामा र्याली निकालिएको छ। पोखराको नयाँ बजारबाट निकालिएको र्याली सभागृह चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराका प्रमुख नवराज दाहाल र राष्ट्रिय उपभोक्ता मञ्च कास्कीका अध्यक्ष राजेन्द्र लिगल लगायतले सम्बोधन गरेका थिए। सर्वोच्च अदालतले BNC medical college teaching hospital and research centre प्रणालीलाई 15 दिनभित्र सम्बन्धन दिन परमादेश जारी गरेको छ। न्यायाधीश द्वय कुमार चुडाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले गएको चैत्र 12 गते गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै मेडिकल व्यवसायी दुर्गा परसाईद्वारा सञ्चालित अस्पताललाई सम्बन्धन दिन काठमाडौँ विश्वविद्यालय, धुलीखेल, काभ्रे पलाञ्चोक चिकित्सा शिक्षा आयोग, सानोथिमी, भक्तपुर लगायतका नाममा परमादेश जारी गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन जाने भएका छन्। मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागिता जनाउने निर्णय भएको हो। राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को समर्थनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालका लागि शपथ ग्रहण गर्ने कार्यक्रम तय भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले नेपालको अर्थतन्त्रले अझै चुनौतीहरूको सामना गरिरहेको जनाएको छ। टिडिएन किन्डाको नेतृत्वमा विस्तारित कर्जा सुविधाका शर्तहरू कार्यान्वयन अवस्था मूल्याङ्कन गर्न आएको आईएमएफ टोलीले नेपालले गरेका सुधार प्रयास सकारात्मक भए पनि अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताएको हो। समयमै चुलिएका नीतिगत कदम, वस्तु मूल्यमा नियन्त्रण र कमजोर घरेलु मागले मुद्रास्फीति नियन्त्रण गर्न सहयोग पुगेको आईएमएफले विज्ञप्तिमा उल्लेख गरेको छ। साताको कारोबारको अन्तिम दिन हिजो सुनको मूल्य थप बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको मूल्य तोलामा थप 1000 रुपियाँ बढेको हो। अघिल्लो दिन बिहिबार छापावाला सुनको मूल्य तोलामा 1,44,000 रुपियाँ कायम भएको थियो भने शुक्रबार तोलामा 1,45,000 रुपियाँ पुगेको महासंघले जनाएको छ। यसैगरी तेजाबी सुन तोलामा 1,44,300 रुपियाँमा कारोबार भएको छ। संयुक्त राज्य अमेरिकाले विस्थापित मानिसले भरिएको गाजामा सञ्चालित राष्ट्रसङ्घीय एक विद्यालयमा हवाई आक्रमण गरेको बारे स्पष्ट पार्न इजरायललाई आग्रह गरेको छ। इजरायली सेनाले नुसेरात शरणार्थी शिविरमा गरेको आक्रमणमा 35 जनाको ज्यान गएको घटनाको सत्य तथ्य छानबिन गर्न इजरायलले सघाउनु अघि पर्ने अमेरिकाको भनाइ छ। इजरायली सेनाले भने विद्यालयमा आक्रमण नगरी हमासले नियन्त्रण गरेको क्षेत्रलाई लक्षित गरेर आक्रमण गरेको दावी गरेको छ। तर विद्रोही समूह हमासको संचार कार्यालयले इजरायलको दावीलाई अस्वीकार गरेको छ। अमेरिकाले इजरायललाई यसअघि 9 जना हमासका लडाकुका नाम सार्वजनिक गरेकोमा मारिने सबै 35 जनाकै नाम सार्वजनिक गर्नुपर्ने बताउँदै आएको बीबीसीले जनाएको छ। इजरायलले गरेको आक्रमणमा 14 जना बालबालिका मारिएको रिपोर्ट अमेरिकालाई प्राप्त भएको छ। त्यसैले अमेरिकाले इजरायललाई आक्रमणबारे स्पष्ट र पारदर्शी भएर आवश्यक जानकारीहरू दिन आग्रह गरेको छ। गाजाको रफाहमा आक्रमण गर्दा 45 जनाको ज्यान गएको एक हप्तापछि फेरि इजरायलले आक्रमण गरेको हो। क्यानाडाले T20 विश्वकपमा पहिलो जित हासिल गरेको छ। शुक्रबार भएको समूह ए अन्तर्गतको खेलमा क्यानाडाले आयरल्यान्डलाई 12 रनले पराजित गरेको हो। 138 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 125 रन मात्र बनाउन सक्यो। आयरल्यान्डका लागि मार्क अडेरले 24 बलमा सर्वाधिक 34 रन बनाए। उनले 3 चौका र 1 छक्का प्रहार गरे। जर्ज डकरेलले 23 बलमा 30 रन जोडे। क्यानाडाका लागि जेरेमी गोर्डन र डिलोन हाइलिगरले 2-2 विकेट लिए। जुद्देन सिद्दिकी र साद बिन जफरले 1-1 विकेट हात पारेका हुन्। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा पनि आज दिउँसो हल्का वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसै बीच मधेस प्रदेशका एक दुई ठाउँमा हावाहुरीको सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले जानकारी दिएका छन्। नेपालमा अहिले स्थानीय वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ। यस वर्ष मनसुन चाँडो भित्रिने अनुमान गरिए पनि अहिलेसम्म मनसुनको संकेत नदेखिएको मौसमविद पुडासैनीले बताएका छन्। नेपालमा सामान्यतया जुन 13 तारिक अर्थात् जेठको अन्तिममा मनसुन भित्रिने गर्दछ। यस वर्ष यही मितिकै आसपासमा मनसुन भित्रिने मौसमविदहरूको अनुमान रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सरकारी जग्गा अतिक्रमण भयावह, देशभरको जग्गा पुनः नापजाँच गरिने संसदीय समितिको निष्कर्ष। गण्डकीमा विश्वासको मत माग्दै लिङ्गदेनलाई देउवाको पत्र। अल्पमतका काम चलाउ मुख्यमन्त्री पाण्डेले 28 गते विश्वासको मत लिने। काठमाडौँमा रुख, पोल, मठ मन्दिर, पार्क, रेस्टुरेन्ट जस्ता ठाउँबाट रङ्गीचङ्गी बत्तीको प्रयोग हटाउन सिफारिस। संसदको लेखा समितिमा उठ्यो गिरिबन्धु टी स्टेटको विषय। मधेसको मुख्यमन्त्री बन्न सफल सतीश कुमार सिंह स्थानीय निर्वाचनमा पराजित, जनमत प्रवेश गरेपछि फलिफाप। 8 बुँदे माग राखेर काठमाडौँ विश्वविद्यालयमा नेवी संघको रिले अनसन। बाल मन्दिर जग्गा प्रकरणमा बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ पक्राउ। विश्व खाद्य दिवसमा खाद्य सुरक्षाको सवाललाई प्रभावकारी बनाउन सरोकारवालाहरूको जोड। 15 दिनभित्र B&C सम्बन्धन दिन सर्वोच्चको परमादेश। प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा भाग लिन जाने, भैँसीलाई चार लात हाने भनेर झिङ्गा दङ्ग परेको बालन लक्षित ओलीको टिप्पणी। सहकारीको बिग्रँदो वित्तीय अवस्था र बैंकहरूको बढ्दो निष्क्रिय कर्जा चुनौतीपूर्ण अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाई। साताको अन्तिम दिन हिजो सुनको मूल्यमा थप 1000 वृद्धि। गाजाको विद्यालयमा गरेको आक्रमणबारे स्पष्ट पार्न इजरायललाई अमेरिकाको आग्रह। T20 विश्वकपमा क्यानाडाको ऐतिहासिक जित र आज देशका केही ठाउँमा हावाहुरी र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।